देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा टर्किस एयरको विमान दुर्घटना हुँदा गत फागुनमा 4 दिन अन्तर्राष्ट्रिय हवाई सम्बन्ध काटिन पुग्यो। आधुनिक समयमा पनि एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल हुनुको नतिजा थियो त्यो। युरोपेली युनियनले नेपालको हवाई क्षेत्र सुरक्षित नभएको भन्दै नेपाली हवाई सेवा प्रदायकलाई कालो सूचीमा राखेको 2 वर्ष पुग्न लाग्दा समेत त्यस सूचीबाट बाहिर निकाल्न सकिएको छैन। यसै उदाहरणले नै देखाउँछ देशको हवाई क्षेत्रको विकासलाई गम्भीर र योजनाबद्ध हिसाबले लिइएको छैन। त्यसमाथि आन्तरिक उडानका लागि निर्माण गरिने विमानस्थल आवश्यकता र सम्भावनाका आधारमा भन्दा राजनीतिक दबावका भरमा बन्ने हुँदा स्रोत साधनको अनावश्यक दुरुपयोग हुने गरेको छ।
सर्वे गरेर त्यहाँको चाहिँ इकोनोमिक आवश्यकता, ट्रान्सपोर्टेसनको आवश्यकता हेरेर पनि एयरपोर्ट बनाउने गरिन्छ। त्यसबाहेक विभिन्न राजनीतिक दबावबाट पनि एयरपोर्ट बनाउने चाहिँ प्रचलन रहँदै आएको छ। यो वास्तवमा हुनु हुँदैन। नेपालमा चाहिँ एयरपोर्टको सङ्ख्याभन्दा गुणात्मक विकासतिर अब लाग्नुपर्ने अवस्था आइसकेको छ। अन्य सोसियल अथवा चाहिँ इकोनोमिक एक्टिभिटीले डिमान्ड गर्नुपर्ने हो। त्यसको साथसाथै पोलिटिकल डिमान्ड दबाबबाट चाहिँ एयरपोर्ट बनाउने चाहिँ अब अहिले प्रचलन जस्तै भइसकेको छ।
धेरै लगानीमा विमानस्थल निर्माण गर्ने तर यात्रुको अभावमा विमानस्थल बन्द हुने अवस्था समेत आएको छ। त्यति मात्र होइन, मन्त्रालय मन्त्रालय बीचको समन्वय अभाव त छँदैछ। नागरिक उड्डयन मन्त्रालयलाई प्राथमिकता नदिई फरक फरक मन्त्रालयमा गाभ्ने प्रवृत्तिले पनि उड्डयन क्षेत्र उपेक्षामा परेको छ।
हवाई विभाग पहिले चाहिँ नि यातायात मन्त्रालय अन्तर्गत थिए। अब यातायात मन्त्रालय अन्तर्गतलाई झिकेर पर्यटनसँग बढी सम्बन्धित छ भनेर हामीलाई पनि थाहा छ। अब लेट डाक्टर हर्कबहादुर गुरुङ एकदम मिल्ने साथी, उहाँहरूकै लबी गरेर अहिले पर्यटनमा ल्यायो। पर्यटनमा ल्याउनु पनि राम्रो कुरो हो, यसले आफ्नो युटिलिटी सर्भ गरिसक्यो। त्यो सब हिसाबले चाहिँ नि एउटा मिनिस्ट्री अफ सिभिल एभिएसन खडा गरिकन एकदम फोकस्ड, हाइली फोकस्ड, उसलाई चाहिँ नि सेफ्टीमा मात्रै हेर्ने, एफिसियन्टमा हेर्ने, एयरपोर्ट डेभलप गर्ने।
देशभर 50 विमानस्थल निर्माण गरिएकोमा हाल 32वटा मात्र सञ्चालनमा छन्। तीमध्ये त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अतिरिक्त विराटनगर, सिमरा, भैरवा, नेपालगञ्ज विमानस्थलमा रात्रि उडान समेत गर्न सकिन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विस्तारको लक्षित समय 75% सकिँदा समेत 15% मात्र काम भएको छ। अत्यावश्यक सेवाभित्र पर्ने हवाई सेवालाई चुस्त दुरुस्त राख्न पहल नभएको छर्लङ्ग भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रञ्जन कार्कीका साथ दिवाकर पन्त, काठमाडौँ।